साथीहरू, एउटा गाउँ थियो। गाउँमा एकजना किसान थिए। किसानले गाई भैँसीको दुध, दही, घिउ बेचेर आफ्नो जिन्दगी चलाइरहेका थिए र गाउँमा एकजना व्यापारी पनि थिए। र ती किसानले चाहिँ आफूलाई चाहिने दाल, चिनी, नुन, तेल इत्यादि त्यही व्यापारीको पसलबाट चाहिँ लिने गर्थे। एक दिन ती व्यापारीलाई घिउको आवश्यकता पर्यो र उनी घिउ लिनका लागि त्यही किसानकोमा गए र 1 केजी घिउ किनेर ल्याए। तर व्यापारीलाई बाटोमा लाग्यो कि यो घिउ 1 केजी भन्दा कम छ भन्ने लाग्यो, किनकि उनी त सामान तौलिरहन्छन्, उनलाई अलिकति अनुमान बढी हुन्छ। अनि उनलाई किसानमाथि शङ्का जाग्यो र पसलमा आएर त्यो घिउ तौलिए। घिउ तौलिँदाखेरि 1 किलोमा 200 ग्राम कम रहेछ अथवा 800 ग्राम मात्र रहेछ घिउ। अनि व्यापारीलाई रिस उठ्यो। त्यसपछि जताकतै हल्ला फैलाए अनि गाउँका ठुला बडा मान्छेहरू जम्मा गरे र त्यो किसानलाई म अब सजाय द्यारै छाड्छु भनेर चाहिँ गाउँका सबै ठुला बडाहरू जम्मा गरे र गाउँ भेला भयो। भेला भइसकेपछि सबै कुरा त्यहाँ व्यापारीले बताए। अनि त्यसपछि गाउँका एकजना मुखियाले सोधे किसानलाई उनले सोधे, तिमीले यो घिउ जोख्ने ढक कहाँबाट लिएका हौ भनेर किसानलाई चाहिँ सोधे होइन मुखियाले। त्यसपछि किसानले भने, मसँग त कहाँ ढक हुनु र मुखिया साहब, म त पहिलो उहाँकै पसलबाट 1 केजी चिनी लिएको थिएँ अनि त्यसैको तौल बराबरको घिउ दिइरहेको थिएँ। यो कुरा भनिसकेपछि अब मुखिया दङ्ग परे, किनकि आखिरीमा ठग त किसान नभएर व्यापारी रहेछ नि त। यदि उनले 1 केजी दिँदाखेरि 800 ग्रामको चिनी नदिएको भए, होइन, कम नदिएको भए त उनले घिउ पनि त बढी पाउने थिए नि त, अथवा सोही तौल बराबरको घिउ पाउने थिए। त्यसपछि चाहिँ के भयो त, उल्टै व्यापारीलाई चाहिँ सजाय भयो है। साथीहरू, यसबाट हामीले के बुझ्न सकिन्छ भने हामीले अरुलाई जे दिइरहेका हुन्छौँ नि, प्रत्यक्ष रूपमा होस् अथवा अप्रत्यक्ष रूपमा होस्, हामीले अरूबाट पनि त्यही पाउँछौँ, चाहे त्यो सामान होस्, चाहे त्यो सम्मान होस्, चाहे त्यो व्यवहार होस्, चाहे त्यो माया होस् है। त्यसैले चाहिँ सधैँ अरूलाई चाहिँ राम्रो गरौँ र आफूलाई पनि पक्कै अरूले राम्रो गर्नेछ। कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। धन्यवाद।